एउटा कुरो चाहिँ मेरो अनुभव के सुनाउँछु भने हाम्रो बागमती गाउँपालिका कर्मचारी युनियन गठन गरेको छ स्थानीय तहमा। लगभग लगभग हाम्रो 80% कर्मचारी युनियनमा आबद्ध छन् र शिक्षक सङ्घको पनि हाम्रो राम्रो खालको चाहिँ युनियन के अरे कर्मचारीको शिक्षक सङ्घ छ हाम्रो। 180 जना जति तपाईँको चाहिँ कर्मचारीहरू के अरे शिक्षक सङ्घको चाहिँ आबद्ध छन्। एउटा कुरो चाहिँ के भनेदेखि मैले हाम्रो कर्मचारी साथीहरूलाई भन्न चाहन्छु, अब अरू गाउँपालिका नगरपालिकामा प्रमुख चाहिँ अर्कै पार्टीको जित्यो भने त्यो ठाउँमा तपाईँहरूले यो कर्मचारी युनियन नै गठन गर्न सक्नुहुन्न। किनभने यो चाहिँ गाउँपालिका अध्यक्ष म जित्यो भएर, काङ्ग्रेस जित्यो भएर त्यहाँ कर्मचारी ढुक्कसँग चाहिँ यो कर्मचारी युनियन बनाएको। अरू ठाउँमा अहिले माङकाल चाहिँ हाम्रो काङ्ग्रेसको जित्नु भएको छ, हाम्रो गणेश केसी, र अझै पनि कुन्जोसोममा एमाले जितेको छ प्रमुख, उपप्रमुख चाहिँ हाम्रै छ होइन। त्यो कारणले गर्दाखेरि अर्को गाउँपालिका के अरे गाउँपालिका प्रमुख अथवा नगरपालिका प्रमुख जितेको ठाउँमा कर्मचारीहरूले हाम्रो युनियन बनाउँछु भनेर आँटै गर्दैन। हेर्नुहोस्, मैले हामीले देखिसकेका छौँ। त्यो कारणले गर्दाखेरि सकेसम्म अब त्यस्तो ठाउँमा पनि कर्मचारी युनियन बनाउने आँट गर्नु पऱ्यो नि त यहाँ साथीहरूले, होइन? सजिलो ठाउँमा त बनाइहाल्छ नि, त्यो ठाउँमा त्यस्तो ठाउँमा बनाउने आँट गर्नुहोस् होइन। भनेदेखि एउटा कुरो के भने अघि नै हाम्रो प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ, कर्मचारीहरू अलिकति खुलेर लाग्न नसक्ने, अब जो जितेको छ त्यतापट्टि लाग्ने, जुन जुन सरकार आयो त्यतैपट्टि हो भन्ने अलिकति चाहिँ यो दोधारेपन मात्रै लागेको हुन्छ। सकेसम्म त्यस्तो नगरिकन हामी यो लोकतन्त्र गणतन्त्र भन्दै गर्दाखेरि त्यसरी आफ्नो चाहिँ आफू इमान्दारसँग ड्युटी गर्ने साथीहरूलाई किन डराउनु परेन होइन? उहाँहरूको आशीर्वाद जस्तै हाम्रैहरूको आशीर्वादले हजुरले जागिर खानुभएको होइन नि त, तपाईँहरू लोकसेवा लडिरहनु भएको होला होइन? भनेदेखि किन डराउनु परेन? जागिर त खान सक्दैन नि कसैले पनि, आफ्नो स्वतन्त्रता प्रयोग गर्न सक्नु पर्छ। त्यो कारणले त्यो आँट गर्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँ त्यो आँट गर्ने क्षमता बनाउनुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र अरू कुरा चाहिँ अब अघि नै हाम्रो प्रमुख अतिथिले भने जस्तो के अरू कसले भन्नुभएको थियो, स्थानीयमा समायोजन भएर आउनुभएको कर्मचारीहरूलाई अब लगभग लगभग म गाउँपालिकाको अध्यक्ष, मैले चाहेर तपाईँ सरो गर्न नसक्ने कानुन त्यस्तो हुँदैन, कानुनै छैन भन्नुहुन्छ होइन। अब अप्ठ्यारो पऱ्यो भने अहिले हुन् बल्ल बल्ल बागमती प्रदेशले 2 वर्ष चाहिँ कार्यरत भइसक्यो, 2 वर्ष पुगिसकेकाहरूलाई आफ्नो बागमती प्रदेशभित्र सरो गर्न सक्ने मुख्य सचिवले भन्ने खालको कार्यविधि बनाएको रहेछ बल्ल बल्ल। यदि त्यसमा त्यो मात्रै होइन, मेरो चाहिँ विचारमा होला राम्रो काम गरेको छ भनेदेखि अब भइहाल्यो, यदि नराम्रो काम गरेको छ अथवा त्यसमा जनप्रतिनिधिलाई सहयोग गरेन भने जतिखेर पनि सहयोग चाहिँ सहयोग गर्न सक्ने खालको प्रावधान हुनु पऱ्यो नि त। त्यो 2 वर्षसम्म त कसैले तपाईँ चाहिँ राम्रो काम गरिदिएन, जनप्रतिनिधिलाई सहयोग गरेन भनेदेखि त हामी फेल खान्छौँ नि। त्यो कारणले गर्दाखेरि त्यो पनि प्रावधान हुनुपर्छ जस्तो मलाई लाग्छ। मैले हाम्रै एउटा कर्मचारीलाई सहयोग गर्नु पऱ्यो भनेदेखि सङ्घीयमा गयौँ अथवा कहाँ कहाँ गयौँ, हाम्रो कानुनै छैन, अब के कसरी गर्नु भन्नुहुन्छ होइन। र फेरि एउटा कुरो के भनेदेखि स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत र गाउँपालिका अध्यक्ष अथवा नगरपालिका प्रमुखले सहयोग नगरिकन कसै सरू पनि हुँदैन, आउनु पनि पाउँदैन भन्छ होइन। त्यो कारणले गर्दाखेरि अलिकति गाह्रो, झन्झटिलो गाह्रो छ। त्यो कानुनहरूमा अलिकति सुधार जस्तो गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएर नेतृत्व हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घको सल्लाहकार हुनुहुन्छ, हाम्रो नगरपालिका सङ्घ अध्यक्ष चाहिँ प्रमुख गइसक्नुभयो। यो कुराहरू राख्नुपर्ने थियो खासै चाहिँ। अब म यहाँ केही टिपेको थियो र अहिले कुरो के भन्छ सबैलाई हामी अहिले अघि नै भनिसक्नुभएको छ, अब सबैले 329 भन्नुभएको थियो, 300 अहिले चाहिँ 3जना स्वतन्त्रहरू जितेर 332जना चाहिँ हाम्रो स्थानीय तहको प्रमुखहरू।
भएको छ, जितेको ठाउँमा काम गर्ने ठाउँमा छ भन्नु पऱ्यो। 329 के अरे 29वटा 3जना यता आउनुभयो कि 332जना भएको छ। 332जना हाम्रो काम गर्ने ठाउँमा छ। उपप्रमुखहरू तपाईँको चाहिँ अब अलिकति मैले चाहिँ एउटा डाटा लिएको ठाउँबाट चाहिँ 300वटा चाहिँ हाम्रो उपप्रमुखहरू जितेको निर्वाचित भएको छ भन्ने खालको मैले डाटा टिपेको छु। र तपाईँको चाहिँ वडा अध्यक्षहरू, विशेष गरी वडा अध्यक्षहरू काम गर्ने ठाउँमा छ। वडा अध्यक्षहरू चाहिँ तपाईँको चाहिँ 2664जना चाहिँ तपाईँको चाहिँ वडा अध्यक्षहरूको चाहिँ जितेको चाहिँ डाटा चाहिँ मैले चाहिँ टिपेको छु होइन। किनभनेदेखि त्यो हामीले अहिले सङ्घ सरकार हाम्रो छ, मिलिजुली सरकार छ, प्रदेश सरकार हाम्रो मिलिजुली छ भनेदेखि अहिले हामी जनप्रतिनिधिहरू पनि काम गर्ने ठाउँ छैन, हामीले काम गर्नु सकेन भन्ने ठाउँ पनि छैन, काम गर्नुपर्छ हामीले होइन। र अहिले चाहिँ के भनेदेखि ओहो अरू विभिन्न पार्टी स्वतन्त्र स्वतन्त्र के के घन्टी सन्टी अरू अरू भनेको छ। हामी यदि अहिले 332जना चाहिँ तपाईँको प्रमुखहरूले राम्रोसँग चाहिँ काम गर्ने हो भनेदेखि हामी 84 साल किन डराउने? अझै 4 वर्षसम्म काम गरेर पाउने अधिकार छ हाम्रोमा होइन। भनेदेखि हामीसँग राम्रो काम गरौँ न, 4 वर्ष कोहीसँग डराउनु पर्दैन हामी। त्यस कारणले गर्दाखेरि हामी सबै लागौँ र हाम्रो कर्मचारीसँग राम्रोसँग लागौँ। तपाईँहरू स्थानीय तहमा काम गर्ने कर्मचारीहरूले ओहो यो चाहिँ कर्मचारी राम्रो छ नि भन्ने होस्, काङ्ग्रेस भएको नाताले मैले यो राम्रो काम गरेको हो, तपाईँहरूले सहयोग गरेको हो भन्ने खालको अनुभूति दिउँ न जनतालाई, त त्यसै त्यतिकै राम्रो हुन्छ नि। त्यो कारणले गर्दा तपाईँहरूले पनि स्थानीय तहमा राम्रो काम गरेर राम्रो पर्फर्मेन्स देखाएर देखाउनु न, सङ्गठन त्यतिकै बलियो राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि हामी राम्रोसँग लागौँ, अरू कसले के गर्यो कसले के गर्यो भोलि के होला भन्ने कुरो होइन, आफ्नो कर्म गरौँ, कोही कसैसँग डराउनु पनि पर्दैन।